फाइनली म रेडी भइसकेको छु, तर आउटफिट अफ the day गर्नै पाएन, ढिलो भइसक्यो। त्यही भएर म साथीहरू आइसक्यो कि त्यताबाट, त्यही भएर म छिटो जानु छ। अहिले हाम्रो बहिनी आइपुग्यो बल्ल।
रुँदै हेर्नु न।
रुँदै। आया, कस्तो देखेको यार। आज झन् यस्तो शीतल हुन्छ भनेर सोचेको, तर हाम्रो यस्तो घाम हुन्छ भनेर सोचेको, जाडो जाडो भयो मौसम नै। हाम्रो दुईजना साथीहरू उताबाट आउँदैछ। आज चाहिँ हामी चेरी ब्लसम हेर्न जानु लागेको खास।
हामी अलिक टाढी हेर्नु जस्तो। म पार्वतीको फोन गर्छु।
बिर्सेछु, भ्लगमा पनि बिर्सेछु।
कस्तो राम्रो देखाएको छ है।
म त बिर्सिरहेको यार, अघि खिचिरहेको थिएँ, झल्का बुझाउँदा बिर्सिरहेको।
हामीले भनिसक्यौँ, भ्लगर आउँदै हुनुहुन्छ।
भनेर हामीले पनि एउटा बनाएको।
हामीले पनि एउटा गरेको थियो, अनि हामीले इन्ट्रोड्युस गर्छौँ।
यो हालिदिन्छ, त्यो नि हाल्यो।
देखेँ कि देखेँ नि त आयो।
यो के हो यार, यो के छ?
यो स्टाइलमा चस्मा पार
त्यो मिसहरू हुन्छ नि, क्लासमा आउँछ नि, त्यो फिल्ममा कि देखाउँछ नि त, त्यो आउँदाखेरि मिसहरू त्यस्तै
ए, यस्तो मोडल मिस, मोडलवाला मिस।
के त्यो फिल्महरूमा देखाउँछ त।
ए, ऊ जस्तो देखेछु, के अरे त्यो मेहुनाको ऊ जस्तो देखेछु।
फिल्महरूमा देखाउँछ त। हिरो आउँदाखेरि त मिसहरू यस्तरी बोकेर हिँडेको हुन्छ नि कपीहरू, त्यस्तो।
अनि साडी यस्तो यस्तो उड्नेवाला। ठिक छ।
देख्ने बित्तिकै त्यस्तै लागेको थियो मलाई ट्रेनभित्रबाट। धेरै।
अब मान्छेलाई टोक्को दिन्छ फेरि मैले।
कति वर्ष म चाहिँ किनेर बोकेर चाहिँ जहाँ पनि हिँड्छु।
यतापट्टि चाहिँ कस्तो मजाको
सुमिना, तिमीसँग चस्मा पुस्ने?
अँ, लिएर आएर क्या हो। हेर, देखेँ देखेँ पार्वती, म देखेन।
देखेँ।
देखिँदो रहेछ।
देखेछ।
ए, यतापट्टि पनि यस्तो बल्ल आउँदैछ माथिदेखि।
भिडियो हो कि फोटो?
यसरी खिचाउने।
गाइजहरू त विदेशै आएछन् कि क्या हो, विदेश जस्तो देखिएछ त हेटाउ।
देशीतिर।
गाउँबाट सहरमा आएको केटीहरूको चहल पहल हेरै
नै नै र हिँड र हा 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 छ्या छ्या।
एकदमै गाइज, हाम्रो हिँडाइ कस्तो छ?
राम्रो छ। सिस्टरहरू, अरू सिस्टरहरू अलिकति राम्रोसँग हिँड। चिया। त्यो दुईजना त्यसरी हिँड न, दुईजना त्यसरी हिँड न, दुईजना हिँड त्यसरी। आयो, खै कहाँ आइपुग्यो? कति बेर लागेको आउनलाई? ए।
हामी कसरी हेरिरहेको छौँ मोबाइल।
राम्रै देख्यो।
ए, त्यहीँ जानुपर्ने रहेछ नि त गाइस।
ए हो।
रहेछ नि, अँ। त्यहीँ रोक्नु नि त।
जम जम जम, त्यसपछि छिटो।
आएको हो।
कताबाट हो जाने? ल, अर्कै मान्छे बोकेर गयो त्यो मान्छेले त। त्यो मान्छेले त अर्कै मान्छे बोकेको क्या त्यो भित्र।
त्यसले त्यहाँ झारेर अनि आउने के?
ए।
के हो, कस्तो साइकल आउँछ न, कति टाढो टाढो आउँछ।
आउँछु भनेर।
ए, मान्छे लिएर आएर रहेछ।
फाइदामा परेको केटो अनि।
घरि त्यो मान्छे नियर बाई भएको भएरै त्यसले एक्सेप्ट गर्यो।
ऊ, आइपुग्यो बल्ल। जाऊ साथीहरू, मरे आयो मरे। मेरो फेरि कस्तो नराम्रो बानी छ भने वक लागिहाल्छ।
फर्स्ट टाइम सहर आएको, हामीलाई त रमाइलो भएको छ, खुसी।
कुन सहर? तपाईँहरूको घर नजिकै कुन सहर छ? कुन सहर?
दैलेख बजार।
र?
फेरि बजार पनि यस्तो गाउँ जस्तै छ कि।
हाम्रो त राम्रै छ।
एउटा यस्तो यस्तो हुन्छ नि, यस्तो सिधै बाटो छ अनि सक्यो, यता यता घरहरू छ।
हजुर।
मैले नि चितवनमा घर बनाउने थाहा छ।
चितवन त धेरै राम्रो छ नि अब।
चितवन चाहिँ मेरो एकदमै फेभरेट प्लेस हो। चितवनमा जग्गा छ कि।
हो?
ड्याडीले दिइसकेको।
ए हो र?
कुन ठाउँ भाउजू?
क्यान्सर हस्पिटलनिर।
ए वा, त्यहीँ त हाम्रो घर।
हाम्रो
छिमेकी हो।
तिनजना छोरीलाई नै त्यहीँ जग्गा दिइसकेको
यो मेट्रो ट्रेन होइन, मेट्रो।
ट्रेन अहिले चाहिँ फर्स्ट टाइम विदेश आयो जस्तो भयो सुमी।
दिदीले फर्स्ट टाइम
फर्स्ट टाइम फिनल्यान्ड हो।
होइन, त्यो यस्तो के मेट्रो जहिले पनि भित्र त्यो अन्डरग्राउन्डमा देख्छ नि त मैले, अनि यो बाहिर देख्दाखेरि त म त के ट्रेन हो यो, मैले पहिलोचोटि देखेँ जस्तो भइरहेको।
डेनमार्कको मेट्रो झन् त्यो चिप्ले किरा जस्तो हुन्छ कि सानो यस्तो यस्तो।
ए हो, 5 वर्ष भइसक्यो फिनल्यान्ड आएको, अहिले मलाई बेइज्जत गरेर यो तिमीहरूले।
जाम भनेपछि त्यताबाट जाने कि यताबाट जाने, यहाँबाट पनि गएको तर यत्रो जाम भन्दा त हामी यहाँबाट गएको ठिक छ होला जस्तो लाग्यो।
अँ ए
रेड लाइट बलिरहेको। हामीले ग्रिन लाइट बलेकै देखेनौँ कि।
यामा डर लाग्यो।
फर्स्ट टाइम भन्दा भन्दा साँच्चै फर्स्ट टाइम
दौडेर कुदेर हानी क्या थाहा
गफै गफमा धेरै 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 गफै गफ गर्नु हुँदैन क्या, यसो वरिपरि हेर्नुपर्छ।
कफाटीसँग हिँडेपछि के हुन्छ थाहा
यो सहरमा पनि यस्तो पहाड हुँदो रहेछन्।
विदेश आएको रे
सहरमा पनि पहाड हुँदो रहेछन्।
होइन क्या, विदेशमा भाउजू विदेशमा पनि पहाड चढ्नु पर्यो।
पर्छ म त सल्की लालो बाटो त लाग्छ।
साँच्चै थकाइ लाग्यो। मैले नि यहाँ चाउमिन बनाउँछु भनेको फेरि होइन खानेकुरा लाने होइन अरे भन्यो अनि
भन्नुभयो हामी पनि त्यही तर बोकेर झ्याउ हुन्छ। आफ्नैमा आयो भने चाहिँ यहीँ माथि गाडीमा आयो।
ल आइपुग्यो। कति धेरै मान्छे हो यार।
त्यो उसमा त्यो एउटा
अब एउटा ठाउँ समाउने, एउटा रुख समाउने अनि फोटो खिच्ने, एउटा रुख समातेर फोटो खिच्ने अनि फर्किने।
कति धेरै मान्छे आयो।
महोत्सव लागेको जस्तो लाग्यो मलाई त।
अँ के
पुरा पसलहरू पनि छ। फोटोसुट सुरु भइसक्यो अब यहाँ। हामी फोटो खिच्न लागेको एउटा राम्रो स्पट नभेटाएर उता देखाइदेऊ, भाउजूलाई देखाइदेऊ त त्यता।
यहाँ हेर्नु त मान्छेहरू सबजना बथान छ बथान, मेलामा आछन् यिनीहरू त।
महोत्सव।
महोत्सव हो यो घुम्ने।
अनि एकचोटि हामी सबैजना फिट चेक गरौँ, यसरी कपडा देखाएर बरु म देखाउँछु, सिप देखाउनु, म देखाइदिन्छु। सिधा गर त्यसलाई, यस्तो होइन,
यसरी कुल्न
मान्छेको पहिला टेक्दैन, फेरि पछाडि गएर टेक्दैन भइसक्यो।
फेभरेटको चेरी फार्म।
यस्तो हो, यो बाक्लो फुलमा के फुल देख्छ तर केही छैन।
भिडियो बनाउँ कि
भिडियो ए अँ त्यही
अलिक ठाउँ चेन्ज गरौँ न भाउजू, अलि उता जाउँ न। चक्कर लाग्यो भाउजू।
गो गो गो
हामी पो घुम्ने
खै त अनि मौसम घुमेको के हामीहरू त घुम्न आएको, तर यहाँको अवस्था कस्तो छ, त्यही
देखियो, पुरै देखियो।
भएर विकेन्डमा आउने गल्ती कसैले नगर्नु होला।
के बोले पार्वती? तर म त एकदम थकाइसकेँ, गर्मी भयो कि के भयो थाहा छैन, यस्तो भयो मलाई त। आमा बाबा क्या हुआ ए हमें हमको सम्झाओ न क्या हुआ। अब एकचोटि चाहिँ हामी फोटोसोटो खिच्छौँ, अब धेरै भयो भ्लगिङ। अब हामी खाजा खान जाँदैछौँ साथीहरू सबैजना, धेरै भयो फोटो खिचेर।
तिम्रो म यो ब्यागमा झुन्डाइदिएँ मेरो।
ए झुन्डाउन सक्छौ? अँ झुन्डाइदेऊ नि त। अँ त्यो फिल्टर कस्तो राम्रो भयो।
अब हामीलाई
अब हामी कहाँ जाने?
मेरो फोटो प्रोफाइल पिक्चर हाल्नु पर्ला बिफोर भनेर, अनि त्यसपछि मेरो सिङ्गल फोटो आउँदैन ल।
अनि आफ्टरमा चाहिँ सुन्दर लाग्यो।
के भएको?
आफ्टरमा चाहिँ सिन्दुर लाग्यो अरे।
केटालाई साइडमा राखेर के
अब हामी खाजा खानु जानुपर्छ, भोकले मर्नु लागिसक्यो।
यसबाट खोजौँ न त नियर बाई कता खाने।
अँ
उसले राइट जा लेफ्ट जा भन्छ। अब जस्तै यता के फलो गर भन्यो भने यो मिलेन।
यहाँ यस्तो कपडा किन्न थाल्यौँ अब।
यो होला भाउजू।
ए अँ
ए भाउजू यता आउनु न, भएछ त,
खै
मिल्यो,
ए अँ भयो।
ठिक छ है।
ठिक छ, राम्रो छ।
त्यसो भए उनी गर्नु पर्दैन, अझ कालो ट्राई गर्नु पर्दैन।
त्यो त
थकाइ लगाएर मर्नु लाग्यो। वा ककला मलाई त। रकम पार्वती देखिहाल्यो नि, ऐना पनि देखिँदैछ पार्वती त।
पेट स्याप्प गर्नु
माथि अलिक ठुलो भयो हो।
हल्का।
अँ माथिको ठुलो भएको जस्तो लाग्यो।
पार्वती, मलाई पनि हालिदेऊ।
जिरो जिरो सुगर छ त अनि।
बल्ल खाना पायो, बल्ल पेट पूजा हुनुभयो। मजा आइरहेछ। चेयर्स गरिदिउँ एकपल्ट। ठोक्काउने।
ए मनपर्छ है मेरो बाहिर के भएको?
गर्ने छ अब।
एक महिना जिम जान्छु, एक महिना बिदा छु। एक महिनामा देख्दाखेरि त
मजा आयो साथीहरू?
बहुत मजा। बिल्कुल।
टन्न भयो होला। केही बोल्दै नबोलिकन खाएको थियो भोकले।
कहिलेकाहीँ यस्तो आउटिङ गरिराख्नुपर्छ।
नेसेसिटी छ है।
फिनल्यान्डमा 1-2 महिना हो यसरी हिँड्ने भने त्यसपछि त
बोलाए पनि कोही जाँदैन है।
आधा आधा डिप्रेसनमा गइन्छ। अलिकति नक्कली कुच्ची हो।
अब 2 महिनासम्म हामी यस्तै घुम्नुपर्छ है, 2 हप्तामा एकचोटि।
अँ, अब के छ र घुम्ने ठाउँ? त्यही साकुरा सकिहाल्यो।
अब त्यो
के के गरेर क्या त्यो उसमा जानु छ त नि, हामी हेमेलिना जानु छ।
हेमलिना होइन, उता जाने हो टुर्कु के त्यो मुमिन वर्ल्ड घुम्न जानुपर्छ।
ए अँ।
टुर्कु जाँदा म गाडी लानु।
मुमिन वर्ल्ड जान त अनि जाडो महिना चाहिने होला नि त।
होइन, जुन 19देखि बल्ल खुल्छ।
ए हो।
अँ।
अँ, त्यो त जानु।
बिदा पार्छौँ कि बिदा पारेर ए बिदा माग्नै जाऊ क्या।
अँ, त्यो त बिहान गएर बेलुका आइन्छ मुमिन वर्ल्ड त विकेन्डमा।
हालिदिने। सकियो अब आज टन्न खाइयो अनि घुमियो। अब साथीहरू आफ्नो आफ्नो बाटोतिर लाग्न थाले। अब सबैको आफ्नो आफ्नो डेस्टिनेसन छुट्टै छुट्टै हुन्छ। Bye guys.